पाकशास्त्र पढेर पकाउने विधि र खानाको स्वादको वर्णन अरूबाट सुनेर पाकशास्त्रको सङ्गत गरेर कहीँ खानाको स्वाद थाहा हुन्छ? बाहिरी जगतका पदार्थको स्वाद त आफैले लिनुपर्छ अनि मात्र थाहा हुन्छ भने परम सत्यको भगवानको भित्री स्वाद थाहा पाउन त झन त्यसैमा नडुबी कसरी थाहा पाउने? अब प्रस्तुत छ, सुनेर स्वाद पाइन्न चाख्नै पर्छ। कुरा थाहा हुँदा हुँदै पनि चाख्न कोही कोही मात्र अघि सर्छन्, लाखमा करोडौँमा एक दुई मात्र। अर्काले खाएर आफूलाई स्वाद मिल्दैन भन्ने थाहा हुँदा हुँदै पनि मानिस खानपट्टि नलागेर अर्काले गरेको वर्णन सुन्नपट्टि र अर्काले लेखिदिएको विवरण पढ्नमा मात्र व्यस्त रहेको पाइन्छ। यतिका पढिसके, यतिका सुनिसके, यतिका सत्सङ्ग गरिसके, तैपनि पाइन भनेर गुनासो पनि गरिरहन्छन्। पाकशास्त्र पढेर पकाउने विधि र खानाको स्वादको वर्णन अरूबाट सुनेर पाकशास्त्रको सङ्गत गरेर कहीँ खानाको स्वाद थाहा हुन्छ? बाहिरी जगतका पदार्थको स्वाद त आफैले लिनुपर्छ अनि मात्र थाहा हुन्छ भने परम सत्यको भगवानको भित्री स्वाद थाहा पाउन त झन त्यसैमा नडुबी कसरी थाहा पाउने? एकपटकको कुरा हो, कुनै ठाउँमा एकजना सन्त हुनुहुँदो रहेछ। सत्यको स्वाद थाहा पाइसकेका सच्चा सन्त हुनाले उहाँ कहाँ जिज्ञासुहरूको भक्तहरूको ठुलो भिड लाग्न थालेछ। उहाँले पनि करुणावश आफूले पाएको स्वादको यथाशक्य वर्णन गरेर स्वादप्रति उन्मुख गराउने हर प्रयास गर्नुभयो। भक्तजनहरूको भिड झन्झन बढ्दै गयो। 50,000 मानिस त उहाँका अनुयायी मात्र बने। उहाँले ती अनुयायीहरूलाई एक दिन भन्नुभयो, हेर बाबु हो, मेरो भनाइको पछि लागेर मात्र हुँदैन। तिमीहरूले स्वाद नलिई मैले स्वाद लिएको भरमा यस्तो स्वाद हुन्छ भगवानको भनेर भन्ने मानिस झन् कहिल्यै स्वाद लिनैतिर लाग्दैन। छोड यो अनुकरण र व्याख्या। परमात्माको स्वाद अवर्णनीय छ, अव्याख्य छ, तर अनुभव गम्य छ। अर्थात् यो स्वादै स्वाद मात्र छ। सन्तले यसरी बारम्बार सम्झाउँदा पनि सुन्न र पढ्न नै सुगम ठानेर कसैले पनि स्वादमा डुबुल्की मार्ने साहस देखाएनन्। केही समयपछि सन्तको अन्तिम बेला भएछ। त्यस बखत उहाँका वरपर हजारौं शिष्यहरू शोकाकुल हुँदै अन्तिम उपदेशको लागि पर्खिरहेका थिए। त्यसै बेला सन्तले चिम्लेका आँखा उघार्नुभयो र सोध्नुभयो, किन बाबु हो मेरो वरिपरि यसरी भिड लागेर बसेका? एकजना चेलाले भने, हजुर पाल्नु भएपछि हामी टुहुरा हुन्छौँ, हामीलाई यस्तो दिव्य उपदेश अब कसले देला? हजुरको अन्तिम उपदेश सुन्न पाइन्छ कि भनेर पनि हामी यसरी बसेका हौँ। स्वामीजी, सन्तले हाँस्दै भन्नुभयो, 50 वर्ष अघिदेखि मैले उपदेश दिइरहेछु, कसैले सुने जस्तो बुझे जस्तो लागेन। अन्तिम उपदेशले के गर्छौ? म परमात्मा कहाँ जाँदैछु, तिमीहरू मध्ये को को परमात्मा कहाँ जान तत्पर छौ? अघि बढ, म तिमीहरूलाई साथै लिएर जान्छु। सबतिर सन्नाटा छायो। न त कोही अघि सरे, न त कसैले केही बोले। एकजना अघि सरेर उभिए। त्यो देख्दा सन्तले हाँस्दै, तिमी परमात्मा कहाँ जान अघि सरेका हौ भनी सोध्नुभयो। ती सज्जनले, अहिले गइहाल्ने बेला अलि भइसकेको छैन, मलाई मार्ग निर्देश हुन्छ कि भनेर अघि सरेको भने। सन्तले पुनः हँसिलो मुहारमा भन्नुभयो, परमात्मा कहाँ जाने हजारौं मार्ग मैले बताइसकेँ, आजसम्म कसैले ती मार्गबाट हिँडेको देखिन। मार्गको नाम कण्ठ गरेर मार्गलाई नक्सामा राखेर टाँगेर मात्र नहुने भएर नै मैले साथै सिधै लैजान खोजेको, तर तिमीहरू कोही पनि तत्पर भएनौ, म गएँ भनी सदाको लागि आँखा चिम्लनुभयो। मानिसको मन बडो चलाक छ। सत्यमा डुबुल्की मार्ला भनेर यही मन अनेक बहाना गर्दछ। कहिले मन भन्छ कुरा बुझिहालियो नि, मार्ग थाहा भएपछि त पुगिहालिन्छ नि आदि अनेक बहाना निकालेर आफ्नो चाललाई कायमै राखेर जन्म मरणको फेरोमै रुमल्याइ दिइरहन्छ। नमस्कार।